युक्रेनको राजधानी किभमा बिहान सबेरै बम विस्फोट भयो। हवाई अड्डाहरूबाट हमला सुरु भए, तर आवासीय छिमेकीहरू पनि प्रभावित भए। अलमलमा परेका मानिसहरू सडकमा दौडिए, कहाँ लुक्ने भनेर थाहा थिएन। धेरैजना अझै पनि त्यो दिन काममा गए। के भयो भनेर कसैले पूर्ण रूपमा बुझ्न सकेनन्। 80 वर्षपछि पनि त्यही सहरमा उन्मादपूर्ण सटिकताका साथ त्यो आक्रमण दोहोर्याउनु आफूहरूलाई नाजीवादमाथि विश्वको प्रमुख विजेताका रूपमा प्रस्तुत गर्नु जस्तै एक गहिरो विकृति बनेको छ। 1422 दिनमा कुनै पनि देशले, कुनै पनि समाजले र कुनै पनि व्यक्तिले आफैमा धेरै काम गर्न सक्छ, जुन साँच्चै उपयोगी हुन्छ। तर युक्रेन जस्तो सानो तर तीव्र रूपमा विकास गरिरहेको मुलुकले ठूलो क्षति भोग्यो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 2026लाई आफ्नो वर्ष मान्छन्। उनी सोच्छन् कि युक्रेनी सेना 2026मा फुट्नेछ, तर उनी पूर्णत गलत छन्, किनभने रुस विरुद्ध लड्न युक्रेन विकास गरेको संयन्त्र र जनताको मनोबल वास्तवमा साहसपूर्ण छ। मस्को अडानमा कुनै वास्तविक नरमपन देखिँदैन, बरु क्रेमलिनले असंगत पश्चिमी समर्थन, गोला बारुदको लाइन र जनसाङ्ख्यिकीय तनावले युक्रेनी मनोबललाई भङ्ग गर्नेछ र क्षेत्रीय सहुलियतहरू बाध्य पार्नेछ भन्ने शर्त लगाएको छ। तैपनि 4 वर्षको क्रूर लडाईँमा युक्रेनले आफूलाई बारम्बार अनुकूल गरेको छ। घरेलु ड्रोन उत्पादन र लचिलो कमान्ड संरचनाहरू निर्माण गर्दै, जुन क्रामाटोर्स्कदेखि कुपियान्स्कसम्म दृढतापूर्वक अडिग छन्। राष्ट्रव्यापी सैन्य पतनको सम्भावना अझै बाँकी छ, तर पुटिनले आफ्नो वर्ष त्यसैमा बाजी मारिरहेका छन्। रुसीहरूले सयौं युक्रेनी सहरहरू ध्वस्त पारेका छन्। रुसीहरूले ल्याउने एकमात्र चिज मृत्यु र विनाश हो, जसलाई तिनीहरू मुक्ति भन्दै आएका छन्। धेरै यथार्थपरक कुरा के हो भने पुटिनले आफ्नो लिभरेज र जोखिमलाई गलत अर्थ लगाइरहेका छन्। उनको अर्थ उल्लेखनीय रूपमा लचिलो साबित भएको छ, तर उसको आन्तरिक पूर्व अनुमानले देखाएको छ कि रक्षा खर्चको वास्तविक प्रभाव यस वर्ष उनीमाथि कडा पर्नेछ। रुस र युक्रेनबीच टिकाउ शान्ति तब मात्र आउनेछ जब रुसी सेनाहरू पछाडि सर्नेछन्। युक्रेनलाई सानो र सानो बाकसमा धकेल्दा शान्ति फर्कनु असम्भव छ, किनभने कुनै न कुनै हालतमा युक्रेन टिक्ने अवस्थामा पुगिसकेको छ। यो अवस्थामा रुस आफूलाई बचाउन अन्य सेनाहरूमा भर पर्दै आएको छ। यसका उदाहरण हुन् कहिले उत्तर कोरियाली सेना त कहिले संसारभरबाट पुगेका भाडाका सेनाहरू। राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसले होइन, युक्रेनले सम्भावित शान्ति सम्झौतालाई अगाडि बढाइरहेको बताएका छन्, तर कतिपय ठाउँमा युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीलाई बाधा उत्पन्न गर्दै आएको पनि ट्रम्पको ठहर छ। तर जेलेन्स्की युक्रेन र युरोपेलियन युनियन समस्या पुटिनमा देख्छन्।